यो फिल्म चाहिँ के भने सामान्य कथा हो, सबैले बुझ्न सकिन्छ, एकदम सामान्य हिसाबले सर कथा भएको छ। तर त कथा भन्दै गर्दा थुप्रै कथाहरू, थुप्रै चिजहरू भन्दै जान्छ होइन। हामीले गरेको पात्रहरू पनि एकदम जति सक्दो सामान्य हो भने यहाँ देखिँदाखेरि फेरि अलौकिक के किन गरेको छ दयाहाङ र पशुपतिले होइन, नवीन सुब्बाले यस्तो भन्दै त अब भयङ्करै गरेको छ होला भनेर त्यस्तो खालको चाहिँ अपेक्षा नगरिदिनुहोस्।
मान्छेले त्यस्तो हो, त्यस्तो भइरहेको छ।
एकदम सामान्य, तर त्यो सामान्यभित्र चाहिँ धेरै कुराहरू।
नमस्कार, यो गाउँ आएको बाटो फिल्मको विषयमा हामीले सुरु गरेको कुराकानीमा तपाईँहरूलाई स्वागत छ। हामीसँग यो फिल्मको बारेमा कुरा गर्नु फिल्मको दुईजना मुख्य कलाकार पशुपति राई र दयाहाङ राईजी हुनुहुन्छ। तपाईँहरूलाई यो कुराकानीमा स्वागत छ।
धन्यवाद।
धन्यवाद दाइ।
अब कुरा सुरु गरौँ, यो फिल्मको तपाईँहरूको एक्सपिरियन्स कस्तो थियो भन्नेबाटै सुरु गरौँ नि त। अब
एक्सपिरियन्स मेरो लागि चाहिँ अलिकति नयाँ नै थियो, किनभने नवीन दाईले काम गरिरहनु भएको थियो। नवीन दाईले हामीलाई व्यक्तिगत रूपमा मलाई पनि धेरै निकै नाम तोकेरै सल्लाह सुझाव दिइरहनु भएको थियो।
तपाईँको आलोचना नै गर्नुभएको थियो राम्रोसित।
आलोचना त्यसलाई चाहिँ त्यो मैले चाहिँ कसरी त्यो सुझाव हो सम्झिन्छु, किनभने हामी भित्र भएको केही सम्भावनालाई देखेरै होला दाइले त्यो किसिमको आलोचना गर्नुभएको थियो। त्यस पछाडि उहाँसँग मैले काम गर्नुपर्ने होइन, अनि त्यस कारणले चाहिँ मेरो आफ्नो ज्ञान सिपलाई एक ठाउँमा राखेर म यो शून्यबाट सुरु गर्छु भनेर सुरुवात
भनेपछि तपाईँले पहिला गरिरहेको काम केही जानेको कुराहरूलाई स्थगित गरेर
को स्थगित गरेर नयाँ तरिकाले सोच्छु भनेर काम सुरुवात गरेको।
नयाँ तरिकाले गर्नुपर्ने स्थिति आयो। पशुपतिजीको कस्तो रह्यो एक्सपिरियन्स? तपाईँ कसरी जोडिनु भयो यो फिल्ममा?
मलाई चाहिँ दाइले एक दिन भेट्नु भएर चाहिँ फिल्म खेल्ने मात्र भन्नुभएको थियो। अनि दाइले भनिसकेपछि नवीन सुब्बा दाइले अब त्यो पनि कति पछि बनाउने भनेपछि त खेल्ने भनेर, अनि त्यसपछि सृजना सुब्बाबाट थाहा पाएको मैले डिटेलमा चाहिँ दाइहरूले चाहिँ यसरी बनाउँदैछ। अनि उसले कास्टिङ पनि हेरिरहेको थियो। सो अनि त्यो कुरा हुँदै गर्दाखेरि आइपुगेको कुरा हो। अनि त्यसपछि झन् दया दाई हुनुहुन्छ भने थाहा भएपछि झन् अब झन् त्यो एक खालको हुन्छ नि एक्टर भइसक्यो लालसा त आइहाल्छ नि, ओहो झन् गर्न पायो भने नवीन सुब्बा दाई, त्यसरी दया दाई, अनि त्यसमाथि पनि अब कथा पनि त्यस्तै छ भनेर झन् सुने होइन। त्यसरी जोडिन चाहिँ दाइ, तर अचम्म त्यो मलाई सुरुसम्म मलाई फिल्मको अनाउन्समेन्टसम्म पनि म चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा म आफैलाई स्योर थिएन, किनभने नवीन दाईले चाहिँ अब दाईले भने जस्तो डर लाग्ने, म त दाईको जहिले लेखहरू पढ्ने, खालि हामीलाई मात्रै गाली गरिरहेको छ, थिएटरको एक्टरहरूले बिगाइरहेको छ भनेको छ। अब दाईलाई मैले खल्छु दाई म यस्तो गर्छु भनेर भन्न नसक्ने। तर मलाई चाहिँ के लागेको थियो भने दाईसँग काम गर्नु पाएँ, दाईले खास खोज्नु भएको चाहिँ कस्तो हो त भन्ने खालको चाहिँ त्यो मलाई पनि एकदमै जान्ने इच्छा थियो।
अडिसनहरू भयो कि तपाईँहरूको?
भएन दाइ, उहाँले चाहिँ के भन्नु भने हामीसँग 3 महिना 4 महिना जस्तो छ, तिमीले 8 किलो जस्तो घटायो भने चाहिँ म सोध्छु भन्नुभएको थियो। त्यसपछि ओके पनि भएको छैन, म त धमाधम घट्न सुरु गरेँ, घटिसकेँ।
मेरो पनि प्रोसेस त्यही हो, तिमीले वेट चाहिँ 10 केजी घटाऊ।
अनि धमाधम घट्न सुरु भइसकेपछि मात्रै प्रोसेस सुरु भयो। त्यसपछि चाहिँ अनि बल्ल कुराकानी भएपछि अनि म चाहिँ ए ओके भन्ने भयो।
यो रमाइलो किस्सा छ कि रमाइलो तपाईँलाई सुनाउँछु।
तयारीको?
यो चाहिँ धेरै वर्ष अगाडि हामीले त्यो के लुट पनि गरेको थिएन, दाइले गुड बाई काठमाडौँ पनि गर्नुभएको थिएन होला त्यति बेला। त्यति बेला यो फिल्मको चर्चा छ हामीले सुनेको, अनि त्यो क्यारेक्टर चाहिँ 35 माथिको छ अरे भन्ने त्यो मेरो आसमा पुगेको थिएन होइन।
ए चर्चा भएछ है।
अनि तर फेरि पछि बन्ने भयो अरे भन्ने सुन्ने आयो। अनि नवीन दाइले नै त डाइरेक्ट भन्नु भएन मलाई, अनि मलाई चाहिँ अन्तबाटै कुरा आउँदै आउँदै आएर लास्टमा चाहिँ आमोद राईले, म हङकङमै थिएँ, नवीन दाइले तपाईँलाई खोजिरहनु भएको छ, तपाईँ नवीन दाइलाई गएर भेट्नुहोस्, तपाईँको इच्छा के छ भनेर भन्नुभयो।
ए
चाहिँ इच्छा कस्तो नहुनु होइन, त्यो बेला बन्नेवाला थियो, त्यो बेला मैले खेल्नु पनि पाउँदिनँ थिएँ, अहिले त खेल्नु पाउँछु, ल ट्राई गरौँ भनेर ट्राई सुरु भयो कि।
अनि तपाईँहरूको लागि त एउटा खालि च्यालेन्ज जस्तै भएछ नि त होइन?
अच्छा
नवीन दाईले चाहिँ थिएटरको एक्टरले फिल्मको एक्टिङ बिगाऱ्यो भनिरहेको बेला तपाईँहरू दुवैजना थिएटरको एक्टर दुवैजनालाई लिएर बनाउँदाखेरि होइन हामीले बिगारे होइन भन्ने देखाउने अवसर पनि भयो कि?
हो त्यो दुइटै कुरा हामीले पनि महसुस गर्ने कुरा र हामीले आफूले प्रुफ गर्ने ठाउँ दुइटै थियो कि।
गऱ्यो
किनभने दाइले भन्नुभएको कुरा सही हो, फिल्म भनेको जस्तो थिएटर चाहिँ टेक्स्टले धेरै कुरा बुझाइन्छ भनेको मैले डायलग धेरै चिज बोलेर धेरै कुरा बुझाउनु पर्ने हुन्छ होइन, त्यसका मिडियमको कारणले।
एकदम।
फिल्ममा त तपाईँको इमोसनको कुरा, आँखाले हेर्दा मात्रै पनि पुग्छ भन्ने कुराहरू हो। अनि त्यसलाई चाहिँ कसरी हामी एउटा एक्टरले चाहिँ नि काम गर्ने, उसलाई हिँड्दैखेरि पनि त्यसमा चाहिँ त्यो इमोसन देख्नु पऱ्यो, एउटा हात हल्लाउँदा पनि त्यो चिजको त्यो इमोसन देख्नु पऱ्यो भन्ने कुरा त हो। तर त्यो चिज चाहिँ कसरी गर्ने त हामीले भन्ने कुरा चाहिँ हामी पनि गोलमालै थियौँ होला होइन।
गोलमाल।
हाम्रो स्कुलिङ त एउटा त सत्य भन्ने कि नि हामीले फिल्मभन्दा अगाडि थिएटर नै हामीले लामो अभ्यास गऱ्यौँ अनि हाम्रो प्रोसेस नै त्यही चिज हो। किनभने थिएटरमा त त्यो चिज इमोसन त मैले आँखाले हेरेर पनि देखिने अलिकति टाढै हुन्छ दर्शक होइन। त्यो हिसाबको अभ्यास र फिल्मको अभ्यास सँगसँगै गरिरहँदाखेरि पनि करिब करिब चाहिँ हामी पनि अल्मलिएको थियौँ होला। यो हाम्रो लागि अवसर थियो। त्यस पछाडि हामीले धेरै कुराहरू पनि बुझ्यौँ होला।
तपाईँहरूको तयारीको अलिकति बताउनुहोस् न, निकै मैले सुने पनि होइन, टिमबाट अरूबाट पनि एकदमै ठुलो तयारी थियो भने।
अब तयारीदेखि लिएर भन्ने
तपाईँलाई त के के नगर्ने भनेरै क्लास भयो अरे नि त होइन,
एकदमै
अनि हामी हो जो चाहिँ म एकदम रिपिट गर्छु
जस्तो 19-20वटा फिल्मको क्लिपहरू ल्याएर होइन, तपाईँ बोल्नुहुन्छ कसरी, हाँस्नुहुन्छ कसरी, हिँड्नुहुन्छ कसरी भन्ने सबै लिएर आएर।
कसरी त्यसको त्यसलाई कसरी ब्रेक गर्ने आदि इत्यादि कुराहरू थियो। त्यस पछाडि अब के हो भन्दाखेरि दयाहाङले हिँडेको कि यो क्यारेक्टरले हिँडेको त भन्ने क्वेसन आयो नि त होइन। स्वभावै होला मैले हिँडेको चाहिँ क्यारेक्टरमा मिसियो होला, तर यो क्यारेक्टर त त्यसरी हिँड्दैन होला भन्ने क्वेसन आइसकेपछि अब त्यहाँदेखिको प्रोसेस सुरु हो। गर्ने कसरी, म आफूले कसरी हिँड्छु मलाई थाहा भइसक्यो, तर योभन्दा तरिका माइला त यसरी हिँड्दैन, मेरो क्यारेक्टर माइला त हिँड्दैन, थाहा छ त्यो पनि, तर कसरी जाने त। अनि त्यस पछाडि आफैले इन्डिभिजुअल काम गर्ने, मेरो बाँसको काम गर्ने थियो, चोया काट्दै जाँदाखेरि त्यो चोया जोगाउने अनि खिप्ने सिलसिला मेरो एउटा रिदम हतियारसँगको हो, अनि तपाईँको त्यो चोयासँगको एउटा रिदम निस्क्यो कि ओ यो चाहिँ होला मेरो लय भन्ने भयो। इन्ट्रेस्टिङ कुरा के हुँदै गयो भने मलाई अब चप्पल ल्याइदियो, तर मैले टेक्ने भन्दा ठ्याक्कै उल्टो रहेछ त्यो चप्पल कि मैले टेक्दा जता खिन्थ्यो त्योभन्दा
ए
अर्को।
अर्कोपट्टि खिएको छ त्यो चप्पल। ल यो चाहिँ हो, अब मैले के गर्नु पर्दैन, मैले हिँडाइमा कोसिस गर्नु परेन, मेरो आफै यसले आदत ल्याइहाल्छ, स्वभावमा ल्याइहाल्छ। अब मैले बोल्ने कुराहरू के के छ, यो कुरा कसरी बोल्छ भन्ने कुरा स्क्रिप्टमा छ, तर त्यो चिजलाई चाहिँ कुन इमोसनमा बोल्ने कुरा होइन, पूर्व तयारी एकदमै भइरहेको छ। तर अरूतिर मलाई टाउको दुखाउनु परेन कि मेरो हिजो त्यो रिपिटेसनहरू भनौँ न, म आफै हिँड्दाखेरिका मेरो धेरै स्वभावहरू चाहिँ कस्ट्युम र त्यो भनौँ चप्पल अथवा मेरो त्यो चोया काट्दाको त्यो रिदमले समातेर लग्यो भनेको चाहिँ खोज्ने चाहिँ खोज्दा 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 त्यहाँनिर भेटेँ मैले भन्नु खोजेको कि।
एक्टरको लागि त प्रोसेसको ठुलो महत्त्व हुन्छ नि होइन, तपाईँ कसरी त्यो क्यारेक्टरसम्म पुग्नुहुन्छ भन्ने हो।
हो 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 हो
तपाईँको चाहिँ प्रोसेस के कस्तो थियो?
मेरो प्रोसेस पनि दाइले भने जस्तै हामी चाहिँ फेरि थिएटरबाट आएको मान्छेहरूको लगभग उस्तै उस्तै हुँदो रहेछ क्या हामीले गर्ने प्रोसेस चाहिँ। अनि नवीन दाइले चाहिँ एकदमै डिटेलिङमा गराउनु भएको थियो। हामीले यो पनि गर्नु चाहिँ गरेको छौँ, तर हामीले चाहिँ त्यो माथि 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 मात्रै छोडेर गएको रहेछ, सतही मात्रै छोडेर गएको रहेछौँ।
सतै सतै रूपमा।
तर एकदम डिपली गर्नुभएको रहेछ। हामीले चाहिँ टटर मटर गर्छ नि नेवारी भन्ने बित्तिकै, अब राईको फरक हुनसक्छ, तामाङ, त्यो चाहिँ किन चाहिँ त्यो क्यारिकेचर जस्तो किन देखिन्छ भन्ने चाहिँ एकदमै बुझ्न चाहिँ जरुरी। यहाँनिर आएर हामीले थाहा पायौँ क्या दाइ, त्यो किन चाहिँ रहेछ उनीहरूले नेपालीमा बोल्दा ट किन बोल्छ त उनीहरूले, होइन गैरे लाएर ट यस्तो भन्ने किन मदर टङ बोल्नेहरूले चाहिँ जस्तो नेपालीमा बोल्दाखेरि चाहिँ उनीहरूको दिमाग चाहिँ जस्तो हामी नेपालीले चाहिँ इङ्ग्लिसमा बोल्दाखेरि पहिला नेपालीमा चल्छ भने जस्तै हाम्रो त्यसरी चल्दो रहेछ। अनि हाम्रो चाहिँ राई भाषीहरूको चाहिँ त्यो भब चाहिँ सँगसँगै फेरि नेपाली पनि जोडेर आउँदो रहेछ क्या, त्यो किन आउँछ त भन्ने खालको कुराहरू पनि थियो क्या। अनि त्यसरी जोडेर आउँछ भन्ने कुराहरू हामीले एकदमै त्यो थाहा पाउँदाखेरि चाहिँ मलाई चाहिँ त्यसपछि चाहिँ मैले पनि आफूले फिल गरेको चाहिँ त्यस्तो क्यारेक्टरहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूको त्यो टोनलाई कपी मात्रै गर्ने होइन, किन बोल्दैछ भनेर त्यो मनोविज्ञान हिसाबले हामीले त्यसलाई एनालाइसिस गरेर गऱ्यौँ भने चाहिँ क्यारिकेचर होइन, यो चाहिँ क्यारेक्टर हो भन्ने खालको हुनसक्छ होला
उसले भने जस्तो मातृभाषामा चाहिँ जुन ठाउँ जसरी उच्चारण गरिरहेको हुन्छ लगभग लय हुन्छ, त्यो लय चाहिँ नेपालीमा ट्रान्सलेट गर्दा त्यसरी नै त्यो आउँदो रहेछ र कतिपय शब्दहरू छुट्ने अथवा कति तोड्ने जस्तो थियो हामीले बोल्ने बेलामा के के त्यो पठायो होइन, जस्तो
अथवा लय गरी पठायो गर्नु पनि
तपाईँले बोल्दाखेरि को जोडेर बोल्ने छ होइन डायलग
हो को छ छ
छु
तपाईँकोमा पनि छ?
छ छ हामी त आउँछौँ को जान्छौँ
हो, त्यो चाहिँ त्यो एउटा टिपिकल उसको भयो होइन,
जुनको
को को
आउँछौँको
जस्तो टिजरमा हिजो भर्खर तपाईँको हेरेर तपाईँ त्यो ठ्याक्कै टिजरमा डाइलग बोल्नु भएको छ नि, अड्किनु भएको छ नि, अनि मलाई एकजनाले सोध्दै हुन्थ्यो त्यो त्यतिखेर दायाङले त्यो अड्क्या हो, त्यो बिर्सेको हो भनेर त नि होइन भनेको त्यस्तो चिजहरू त अब बुझ्न टाइम लाग्छ।
हो हो।
सायद अझै फिल्ममा अझै धेरै नै छ गर्नुभएको छ दाइले पनि, मैले नि एक दुई ठाउँमा गरेको छु। सायद हामीले त्यही होला दाइ तपाईँले भन्नुभएको तयारीको कुरामा चाहिँ एकदमै धेरै काम गरेको चाहिँ भाषामा पनि होला।
काम गरेको चाहिँ
त्यसले चाहिँ हामीलाई व्यक्तिको रूपमा चाहिँ मलाई चाहिँ आफ्नो एज एन एक्टरको रूपमा चाहिँ धेरै त्यो एकदम फराकिलो सोच चाहिँ दिएको छ मलाई चाहिँ।
हो, मलाई पनि त्यही हो कि आजै रिजल्ट त नदेखिएला, तर आगामी दिनमा काम गरिरहँदा त्यसले चाहिँ अर्कै अर्कै डोज पुगेको छ।
तपाईँले पनि टाइम त प्रशस्तै दिनुभयो अरे नि त यो फिल्मलाई, अरूलाई दिनुभन्दा त।
एकदमै दाइले।
होइन
अघि नवीन दाईको भनाइ के थियो भने मैले अरू फिल्मलाई त 4-5 दिन दिन्छ दयाहाङले भन्ने सुनेको थिएँ, यसमा त 5 महिना दिएको भन्नु।
होइन, यस्तो छ, त्यो चाहिँ हो, सत्य हो। तर अरूमा पनि कस्तो तयारी हुन्छ नि, यसरी गरौँ भन्ने पूर्व योजनाविहीनकोमा त कसरी समय दिने?
कसरी त्यो चाहिँ हो।
योजना आयो भनेदेखि त वर्षै दिन होस् कि होइन, समय त दिन्छ। तर दाइको त योजना थियो नि त, तिमीहरूले यसरी तयारी गर्ने होइन भन्ने कुरा हुन्छ नि त। अनि त्यो हिसाबले भनेको चाहिँ त्यो हिसाबले दाइले भन्नु सोच्नु भएको थियो होला, यसले यत्रो समय दिँदैन भनेर दिएँ। तर कुरा चाहिँ के हो भने समय लाग्ने जति त समय दिनुपर्छ नि एउटा एक्टरले, हो होइन?
जस्तो फिल्ममा क्यारेक्टर पनि तपाईँहरूको गाउँको छ होइन, अनि त्यो फिल्ममै पनि गाउँको मान्छे बन्नलाई तपाईँहरूको अनलर्निङको प्रोसेस थियो अरे नि त। तपाईँहरूले चाहिँ फिल्ममा तपाईँको छोराको रोल गर्नुभएको एक्टर प्रसुन राई, उहाँको नाम प्रसुन राई, उहाँबाट बढी सिक्नुभयो भन्ने सुने मैले, त्यो के थियो?
हो, प्रश्न हो हो, उसको पारा, उसको तरिका होइन, उसले बोल्ने कुराहरू पनि हामी उसबाट पनि टिप्यौँ भनौँ न। यहाँ उसको हिँड्ने, दौडिने, धेरै बोल्ने, त्यो चाहिँ कस्तो भने हाम्रो लागि चाहिँ यहाँबाट चाहिँ जानुपर्छ।
बोल्ने
पशुपतिले त धेरै समय बितायो, उसले खानासाना बनाएर खाने, उसले उसँग यसो।
मसँगै सुत्थ्यो ऊ चाहिँ, त्यो चाहिँ नियमै भनौँ न डिरेक्टर साहबले राखिदिनु भएको। अनि त्यही भएर सुरु दिनदेखि चाहिँ मसँगै बस्थ्यो। सुरु सुरुमा एकदम लजाउँथ्यो, तर पछि पछि चाहिँ बानी भयो मसँगै सुत्ने।
त्यो चोया काट्न चाहिँ तपाईँलाई कति गाह्रो भयो?
मैले पहिला काट्थेँ गाउँमा बस्दाखेरि अलिअलि, तर अब के भन्छ चोया भन्ने यस्तो सेन्सिटिभ कुरा हो कि तपाईँको यस्तो नरम हातले त्यो चिज चल्दैन, अलिकति ब्लेडभन्दा कडा हुन्छ नि, चट्टै काट्छ। हो, त्यो गर्नको लागि चाहिँ अब बिस्तारै खुकुरी, अब त्यो लामो समय ग्याप भएको चिज त्यो के गर्दै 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 हातै मार्दै कति त काटेको पनि थियो, हातहरू काट्यो। अलिअलि सिकेको हुनाले त्यस्तो कठिन नै त भएन। तर नडाटी भन्दाखेरि जुन मैले फिपी बुन्छु नि त्यसको चोया मिलाउनु चाहिँ एकदमै जान्ने नै हुनुपर्छ। त्यो मैले चाहिँ त्यो चाहिँ सकिनँ, त्यो चाहिँ कठिन नै हो कि एकदमै एउटै लेभलको भनेको त्यसको मोटाइहरू पक्का मिलाउनुपर्छ कि, अनि अरू यसो सामान्य चाहिँ गरियो।
अब जस्तो एउटा लामो समयदेखि चलिआएको कुरा छ कि एक्टरले कुनै चरित्रमा अभिनय गर्ने कि त्यसलाई बाँच्ने। अब तपाईँ यति धेरै फिल्म खेलिराख्नु भएको छ, तपाईँ कसरी ब्यालेन्स गर्न सक्नुहुन्छ त्यो?
मुख्य कुरा त बाँच्ने नै हो, आफ्नो आफ्नो प्रोसेस हुन्छ। मलाई चाहिँ थाहा छैन त्यो ठ्याक्कै कसरी हुन्छ चाहिँ थाहा छैन, तर मलाई चाहिँ कस्तो सहज हुन्छ भने विशेष गरी चाहिँ मलाई को एक्टर अथवा त्यो आफ्नो स्पेस त्यो चिज चाहिँ मैले जान्नु जरुरी छ टेक हुनुभन्दा अगाडि। अनि त्यो चिजले मलाई चाहिँ आकर्षण गर्छ। धेरैले भन्छ तुरुन्तै स्विच हुन सक्छु म, तर त्यसको प्रोसेस चाहिँ मेरो अझै डिटेलमा भन्नु चाहिँ म सकिरहेको छुइनँ, तर त्यहाँबाट निस्किनु पनि म सक्छु। प्यारलली यो पटक मैले त्यसको कोसिसमा चाहिँ 4वटा फिल्म गरेँ कि डिग्री माइला, रङ्गेली, मनसरा र भुटान,
रङ्गेली मनसरा।
एक टाइममा एउटा, फेरि अर्को, फेरि अर्को, फेरि ए त्यसरी गर्नु।
In out in out in out हुँदै गरेँ होइन। तर अब त्यो चिजको चाहिँ ठ्याक्कै यही हो डिटेल चाहिँ खोज्नु आफैले पनि परेको छ।
तपाईँको चाहिँ के छ, क्यारेक्टरमा एक्टिङ गर्ने कि त्यसलाई बाँच्ने?
एक्टिङ गर्ने कि बाँच्ने भन्ने नै सायद हुँदैन होला, जस्तो प्रि वर्कहरू भइराख्दाखेरि।
हुँदैन।
अनि त्यो सेटमा पुगिसकेपछि दाइले भने जस्तो एक चरण के के छ त्यो कुराले पनि एकदमै एक्टरको चाहिँ एक्टिङलाई अथवा त्यो माहौलले पनि क्रिएट गर्छ होला क्या। त्यो भएको हुनाले हामीले चाहिँ एकदमै केयरलेस गर्ने कुराहरू चाहिँ सेट, प्रप्सहरू, यो कस्ट्युमको कुराहरू छ नि, त तिनीहरू एकदमै महत्त्वपूर्ण छ क्या एक्टरको चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ इन्हान्स गर्नलाई, बढाउनलाई चाहिँ एकदम।
अब यो फिल्मको अलिकति एकदम इन्ट्रेस्टिङ कुरा के थियो, सबभन्दा स्मरणीय कुरा तपाईँहरूले यो फिल्म गरिरहँदाखेरिको?
मेरो लागि त सबै होला दाइ, किनभने फिल्ममा जसरी काम भयो यसरी काम हुने त्यो नयाँ हो। अब दाइसँग पनि मैले स्क्रिन सेयर गरेको छु, तर भेट हुँदैन कुनै कुनै। जस्तो हामीले डिग्री माइलामा मात्रै भएको भने त्यो त अगाडि त्योभन्दा अगाडि दाइसँग 4-5 होला, तर त्यसरी स्क्रिन सेयर सँगै पनि भएको छैन दाइसँग।
तपाईँको त पाँचौँ छैटौँ फिल्म होला होइन सँगै भएको त?
अनि त्यो हिसाबले नवीन सुब्बा दाइले यत्रो वर्षपछि बनाउनु भएको फिल्ममा मै हुनु, अनि त्यत्रो 4-5 महिना फिल्म ल्याएर बन्नु, अनि जसरी टिमहरू थियो, टिमवर्क हेर्दा पनि एकदमै इन्ट्रेस्टिङ हुन्छ। दाइ हामी कुरा गर्नुहुन्थ्यो, जस्तो भए पनि कस्तो टिमवर्क एकदम राम्रो छ भन्ने कुरा हुन्थ्यो। त्यसमाथि आफ्नै समुदायको चलचित्रमा हुनु, धेरै कुराहरू छ मेरो लागि चाहिँ एकदम धेरै, एकदमै लाइफ टाइमसम्म सम्झेर धेरै कुराहरू छन्।
तपाईँको लागि के छ?
मेरो लागि पनि धेरै कुरा छ, अब भनेर भनिसाध्य छैन। मैले अघि पनि भने 14-15 वर्ष अगाडि होला एउटा योजना भएको, त्यतिखेर सुनेको, जति बेला म एक्टर मात्रै बन्छु भनेर अथवा त्यस्तो पपुलर थिइनँ होला, त्यत्रो जिम्मेवारी थिइनँ, त्यो समयमा तयारी भएको फिल्म होइन, घुमिफिरी आइपुग्नु एउटा त्यही विशेष होला।
घुमिफिरी होइन।
अर्को कुरा दाईसँग दलनमा काम गरिसकेपछि धेरै भोग लागेर आएको हो, अनि त्यहाँदेखिको एउटा हुन्छ नि उहाँले नै हुर्काउनु भएको अथवा जन्माउनु भएको, अब जे हुन्छ नि एउटा चिज देखाउनु भएको भनेर त त्यो एउटा सर्कलमा आइरहँदाखेरि काम हुनु नै विशेष थियो होला, रमाइलो लाग्थ्यो।
तपाईँहरू यो फिल्मको प्रिमियरमा, सोमा, बाहिर फेस्टिभलहरूमा पनि जानुभयो, ठुल्ठुलो टोरन्टो लगायत फेस्टिभलहरूमा जानुभयो,
हो, म चाहिँ टोरन्टो मात्रै पुगेँ,
म त्यो दाइ चाहिँ म चाहिँ गएँ फेस्टिभलमा जाँदाखेरि चाहिँ अब मलाई तपाईँ राम्रो काम गर्नुभयो भने चाहिँ जतिसुकै ठुलो देश छ जहाँ छ, एउटा त्यहाँनिर हामीले देखाउनु पर्ने कुरा भनेको चाहिँ हाम्रो आफ्नो कला हो नि त, अथवा काम हो नि त।
त्यसको के छ तपाईँहरूको?
त्यो कामले फरक पार्दैन, तपाईँ जुन देशबाट आउनुहोस् फरक पर्दैन। किनभने अब बुसानमा चाहिँ रेड कार्पेट भन्ने त एकदम भव्य हुन्छ नि त, जुन मैले त्यो अनुभव गर्ने मौका पाएँ। त्यसमा त यो देशबाट आएको थियो भन्ने छैन नि त, नेपालबाट आएको भन्ने छ। भन्नु खोजेको मतलब चाहिँ हामीले चाहिँ राम्रो काम गर्नु पर्यो। अब एज एन एक्टर पनि, हामी फिल्म मेकर होस्, डिरेक्टर जो सबैले काम राम्रो गऱ्यौँ भने हामी यो विश्वको जहाँ गएर पनि हामीले आफूलाई चिनाउन सक्छौँ, त्यहाँनिर उभाउन सक्छौँ भन्ने कुरा चाहिँ मलाई त्यो फिल भएको छ दाइ, फेस्टिभलले गराएको त्यही हो।
सही हो। तपाईँलाई चाहिँ कस्तो रह्यो?
पशुपतिलाई हाम्रो कामको कारणले हामी त त्यहाँ पुगेका त छौँ होइन। हाम्रो फिल्म हेर्ने मान्छेहरू जतिवटा स्क्रिन थियो भरिभराउ थिए होइन, स्क्रिन पाएको हामी आफै पनि दङ्ग पनि थियौँ, तर हामी हेर्दै जाँदाखेरि हामी पनि फिल्म मेकर है, हामी पनि फिल्म छ है भने जस्तो नि, तर त्यो मासमा ठुलो बजारमा हामी हराए जस्तो पनि, र हामीलाई खोजिरहेछ हामी छौँ पनि होइन।
दङ्ग थिएँ।
अनि त्यति बेला मलाई फिल भएको कुरा चाहिँ के भने साँच्चै हामीले निरन्तर रूपमा नेपाली फिल्म चाहिँ यस्तो प्लेटफर्महरूमा निरन्तर रूपमा पुगिरह्यो भने हाम्रो एक दिन परिचय बन्छ भन्ने हामीले कुरा पनि गऱ्यौँ। अनि तर त्यहाँका मान्छेले कति डिटेलमा हेरिदिँदो रहेछन् होइन, कसरी हेर्दैन टुवानै पार्ने त्यो कुरा चाहिँ।
हो, त्यो चाहिँ हो।
हामी चाहिँ फिल्म भन्ने बित्तिकै चाहिँ एउटा मनोरञ्जन मात्रै हेर्छौँ, त्यो मनोरञ्जन सँगसँगै त्यसभित्र अरू चिज कति चिज भनेको हुन्छ। हामी स्वाद त लिन्छौँ, हेरेर एकछिन हाँस्छौँ होला, रमाउँछौँ होला, खुसी हुन्छ, रुन्छौँ होला, तर रुँदा रुँदै के कारणले रुयो, हाँस्दा हाँस्दै के कारणले हाँस्यो, त्यो चिज चाहिँ हामीमा हेर्ने आदत छैन जस्तो लाग्ने कि त्यहाँको दर्शकहरूलाई हेर्दाखेरि त ओहो है। अनि त्यो पार्टहरू चाहिँ
हामी यो कुराकानीको लगभग अन्तिमतिर आइसकेका छौँ। तपाईँहरूको दुवैजनालाई यो फिल्मबाट के के छ अपेक्षा?
अपेक्षा दुवैतर्फमा छ, व्यावसायिक हिसाबले पनि राम्रै होला भन्ने कुरा, तर अरू सृजनात्मक हिसाब पाटोलाई चाहिँ हामीले बढी मात्रामा हेर्नुपर्छ होला। मलाई लागेको यो फिल्म मार्फत देखिने कुरा चाहिँ वर्षौँ वर्षसम्म चाहिँ बहस हुन्छन् होला। कुनै फिल्म तेरो छ भनेर भन्दाखेरि दुई चारवटा फिल्म भन्दाखेरि यो फिल्म चाहिँ आजको दिनसम्मलाई हेर्नु भने पहिलो नम्बरमै पर्छ, गर्वका साथ भन्ने यो फिल्म हेर्नुहोस् न मेरो।
तपाईँको के छ?
मलाई चाहिँ दाइ, मैले भन्दा पनि धेरै मेरो फेरि मलाई चाहने मेरो आफन्तहरू सबैजना मेरो साथीहरूलाई चाहिँ एकदमै ठुलो होप लिनु भएको छ नि त यो मुभीले। अनि अब सबभन्दा नवीन सुब्बा त्यसमाथि दयाङको अपोजिट भनेको छ होइन। सो त्यो कुरा चाहिँ मैले जति गर्न सकेछु अब थाहा छैन, मैले अब हेर्दा त अब ठिकै पनि लागेको छ, डर पनि लागिरहेछ, केही छैन भने जस्तो पनि लागिरहेछ। तर हेरिसकेपछि चाहिँ त्यो एक खालको त्यो सबैजनाले ए अँ किन त पशुपति राई नै त भन्ने होस् भन्ने चाहिँ एउटा चाहना हो। तर त्यो नहुँदा पनि दाइले भनेको छ यो मैले चाहिँ कुनै मुभी खेलेको थिएँ भनेर देखाउन सक्ने भनेको पहिलो फिल्म नै मेरो पनि त्यो हुनसक्छ क्या, त्यो चाहिँ अपेक्षा छ।
यो अपेक्षामाथि चाहिँ यो अपेक्षा चाहिँ फेरि तपाईँ जसले सुन्नुहुँदैछ यो अपेक्षा चाहिँ नगर्नु होला। भयङ्कर यो क्यारेक्टर पनि भयङ्कर यस्तो नदेखिएको, अनि फिल्म पनि भयङ्कर नदेखिएको होइन, एकदम सिम्पल कथा, सबैले बुझ्न सकिन्छ, एकदम सामान्य हिसाबले सर कथा भएको छ।
नदेखिएको भनेर।
तर त्यो कथा भन्दै गर्दा थुप्रै कथाहरू थुप्रै चिजहरू भन्दै जान्छ होइन। हामीले गरेको पात्रहरू पनि एकदम जति सक्दो सामान्य हो भने यहाँ देखिँदाखेरि फेरि अलौकिक के किन गरेको छ दयाङ र पशुपतिले होइन, नवीन सुब्बाले यस्तो भन्दै त अब भयङ्करै गरेको छ होला भनेर त्यस्तो खालको चाहिँ अपेक्षा नगरिदिनुहोस्।
मान्छेले त्यस्तो हो, त्यस्तो भइरहेको रहेछ।
एकदम सामान्य, तर त्यो सामान्यभित्र चाहिँ धेरै कुराहरू।